पिलेनबाट हेर्दाखेरि त्यो लाइट बल्छ नि, यो चाहिँ शैलुङ डाँडा हो भनेर देखोस् भन्ने थियो। तर तल चाहिँ स्ट्रिट लाइटहरू केही त राखेको छ। कुस्माको अहिले कत्रो ठुलो चाहिँ ऊ छ, त्यहाँ बन्ची जम्प गर्ने अनि ट्रेल गर्ने अथवा त्यो माथि सैलुङसम्मको ट्रेकिङ गर्ने, त्यो गऱ्यो भने अब एकदमै राम्रो टुरिस्ट एट्र्याक्सन हुन्छ जस्तो लाग्छ। त्यो यति लामो ब्रिज बन्छ नि, र त्यहाँ चाहिँ बन्ची जम्प राख्यो भने धेरै राम्रो हुन्छ भन्ने उहाँहरूको पनि एनालाइसिस स्टडी गरेर आउनु भएको छ। हाम्रो राम्रो छ, स्कुलमा सानो एउटा प्रोग्राम गर्ने र त्यो हाइकिङ गर्ने, यो ट्रेल बनाएको छ नि त्यसलाई युज गर्नु पऱ्यो। त्यो गर्नुभयो भने एकदमै नजिक पनि छ, मान्छेलाई अलिक दिनभरि गरेर बेलुका फर्किन। शैलुङ र यो हाम्रो खाँडादेवीलाई कसरी त्योसँग जोड्न सकिन्छ, त्यो कनेक्टेड गर्न पायो भने अझ त्यो चाहिँ राम्रोसँग सबैतिर जोडिन्छ। गाउँले खाना खुवाएर एकदमै ऊ एक दिन एक रात त्यहाँ सुत्न पनि बस्न मन थियो उसलाई, तर हामीलाई नै हतार भएर हामी ल्यायौँ। अनि त्यहाँ घरमा खाना खुवाएर, माछा खुवाएर अनि लोकल खाना खुवाएर स्कुल लगेर कार्यक्रम गरेको, त्यसले चाहिँ यति प्रचार गर्यो नि बङ्गलादेशमा। यो बङ्गलादेशको यो सेक्रेटरीहरू, यो पब्लिक स्कुलको सेक्रेटरीहरू के अरे टिचरहरूलाई यहाँ डाउ स्कुलमा ल्याउनुपर्छ भन्थ्यो कि उसले। र डाउ स्कुलको चाहिँ त्यो स्टुडेन्टहरूको पर्फर्मेन्स, टिचरहरूको पर्फर्मेन्स देख्दाखेरि ऊ चाहिँ यो एउटा पब्लिक स्कुल कस्तो राम्रोसँग यो त्यो पनि त्यो त काहीँ पनि नचलेको, तर त्यहाँ चाहिँ बोर्डिङ स्कुल जस्तो गरेर चलेको भन्ने दृश्य हेर्दाखेरि राम्रो प्रगति भएको देखिन्छ। गाउँपालिकाको थोरै रिसोर्सले यति छोटो समयमा यति काम भएको छ। उहाँहरूलाई गाउँपालिकाको वर्तमान र निवर्तमान अध्यक्षज्यूहरूलाई बधाई र धन्यवाद पनि दिन चाहन्छु। र यो सँगै हामीसँग यहाँ उपस्थित हुनुहुन्छ हाम्रो तत्कालीन सहसचिवज्यू, यो पर्यटन बोर्डमा हुनुहुन्थ्यो। उहाँले चाहिँ यो उसको लागि ट्रेलको लागि राम्रो सहयोग गरिदिनु भएको थियो। गाउँपालिका अध्यक्ष हाम्रो दावा लामाज्यू हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। मैले सरसर्ती हेर्दा यो ट्रेल चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो देखियो। यो ट्रेललाई उपयोग गर्नुपऱ्यो। यो जुन ट्रेल बनेको छ काठमाडौँबाट एउटा हाइकिङको रूपमा बिहान चाहिँ लुबुसम्म गएर अनि गाडी जहाँसम्म पुग्छ त्यहाँबाट चाहिँ ट्रेल गऱ्यो भने 2 घन्टा 2.5 घन्टाको चाहिँ हाइकिङ जस्तो हुने रहेछ। र अलिकति यसलाई प्रमोसन गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अलिकति राम्रा कलाकारहरू, विदेशी एम्बेसेडरहरू ग्रुप बनाएर उहाँहरूलाई त्यो मनपर्छ पनि, ग्रुप बनाएर गयो भने धेरै राम्रो हुन्छ। एकचोटि यो रसियन एम्बेसेडरले मसँग सम्पर्क गरेर चाहिँ भर्याङटारमा सुनकोसीको माछाको फिसिङ गर्नुपऱ्यो भनेर भन्नुभएको थियो। उहाँहरू फिसिङको लागि जानुभएको थियो, सबै लिएर जानुभएको थियो, कसैलाई पनि जानकारी नगर्नुहोस् है भनेर भन्नुभएको थियो। तर जिल्लामा थाहा पाएछ सबैले। फेरि पछि उहाँहरू चाहिँ आफ्नो हिसाबले फिसिङ एकदमै मनपर्ने, सुनकोसीको फिसिङ चाहिँ त्यहाँ गएर एकदमै राम्रोसँग सबै चिज लिएर गएर फिसिङ पनि गर्नुभयो, बोटिङ पनि गर्नु, बोटिङ पनि उहाँहरूले लिएर जानुभयो। त्यो भर्याङटारको तलमुनि त्यो दोभानटार बसेर उहाँहरूले दिनभरि रमाइलो गरेर आउनु भएको थियो। यस्ता अलिक प्रमोसनका कुराहरूलाई गऱ्यो भने हाम्रो राम्रो छ। स्कुलमा सानो एउटा प्रोग्राम गर्ने र त्यो हाइकिङ गर्ने, यो ट्रेल बनाएको छ नि त्यसलाई युज गर्नु पऱ्यो। त्यो गर्नुभयो भने एकदमै नजिक पनि छ, मान्छेलाई अलिक दिनभरि गरेर बेलुका फर्किन सकिने हुनाले यो एकदमै राम्रो ट्रेलको रूपमा व्यवस्था हुन्छ जस्तो मलाई लागेको छ।
त्यसमा हामी सबैजना लागौँ। र यो टुरिज्म डेभलपमेन्ट चाहिँ अलिक कनेक्टेड गर्नुपर्छ जस्तो लाग्छ। यो शैलुङ र यो हाम्रो खाँडादेवीलाई कसरी त्योसँग जोड्न सकिन्छ, त्यो कनेक्टेड गर्न पायो भने अझ त्यो चाहिँ राम्रोसँग सबैतिर जोडिन्छ। मुख्य कुरा चाहिँ अहिले कृषिको पनि कुरा आयो अलिकति। अहिले त आत्मनिर्भर कृषि भनेको काठमाडौँबाटै नै मासु तरकारी लिएर खानुपर्ने स्थिति छ। अब त्यसलाई आत्मनिर्भर कसरी बनाउने भन्नेतिर चाहिँ कृषितिर अलि ध्यान दिनुपर्ने। त्यहाँ माथि त्यो टपमा चाहिँ यो के अरे यो चिया खेती पनि हुन्छ भन्ने थियो। त्यो चिया खेतीलाई पनि अलिकति प्रमोसन गर्यो भने त्यो राम्रो हुन्छ होला त्यो। र अब अरू विषयहरू पनि छन्, केही विषयहरू हामीले छलफल पनि गरेका थियौँ। तल त्यो सुनकोसीमा र पारिपट्टि धुलकुटार एउटा ब्रिज के अरे यो झोलङ्गे पुल बनाएर यो बन्ची जम्प राख्ने भनेर त्यहाँ यो उसको बन्ची जम्पको उस साथीहरूलाई कुरा पनि गरे, उहाँहरू जानु पनि भएको थियो। कुस्माको मैले पनि अस्ति पनि भेटेको थिएँ, हामी फेरि पनि जान्छौँ भन्नुभएको थियो। त्यो यति लामो ब्रिज बन्छ नि, र त्यहाँ चाहिँ बन्ची जम्प राख्यो भने धेरै राम्रो हुन्छ भन्ने उहाँहरूको पनि एनालाइसिस स्टडी गरेर आउनु भएको छ। त्यो बन्ची जम्प चाहिँ हामीले फेरि त्यो रिजर्भयर प्रोजेक्टको साइट पनि अब अहिले बन्दैन, अब भविष्यमा त बन्छ, 10-15 वर्ष लागे पनि त्यो रिजर्भयर बन्यो भने अझ त्यो बन्ची जम्प चाहिँ यति धेरै चल्छ भन्ने उहाँहरूको कुरा छ। त्यो भएको हुनाले अब बन्ची जम्प त्यो रिजर्भयर प्रोजेक्ट बन्यो भने त्यो बोटिङदेखि लिएर दोलालघाटसम्मको धेरै ठुलो टुरिज्म चाहिँ त्यहाँ कनेक्ट हुन्छ। अनि त्यो बन्ची जम्प चाहिँ त्यहाँ एकदमै अहिले नै त्यो रिजर्भयर नबन्दा पनि बन्ची जम्प चाहिँ कुस्माको अहिले कत्रो ठुलो चाहिँ ऊ छ, त्यहाँ बन्ची जम्प गर्ने अनि ट्रेल गर्ने अथवा त्यो माथि सैलुङसम्मको ट्रेकिङ गर्ने, त्यो गऱ्यो भने अब एकदमै राम्रो टुरिस्ट एट्र्याक्सन हुन्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ अलिकति त्यो जग्गाको बारेमा अलिकति एट्र्याक्सन गर्नुपऱ्यो, इन्भेस्टमेन्ट गर्नलाई। अस्ति पनि मैले भेटेको थिएँ, हामी आउन तयारै छौँ, त्यहाँ अलि जग्गाको केही कुराहरू मिलाउनु पर्ला भन्ने कुरा गर्नुभएको थियो। त्यो एउटा चाहिँ मैले राखेँ। हामीले अलिक त्यसलाई इन्भेस्टमेन्ट चाहिँ एट्र्याक्ट गर्नुपर्छ, पहिला चाहिँ कसरी इन्भेस्टमेन्ट ल्याउने भन्ने वातावरण चाहिँ बनाउनुपर्छ। मैले धेरै कुरा राखेन। हाम्रो एउटा टुरिज्मको एट्र्याक्सनमा त्यो स्कुलै पनि भइरहेछ। मैले एकचोटि बङ्गलादेशीहरूलाई लगाएको थिएँ, एम्बेसेडरलाई गाउँमा, अनि गाउँमा चाहिँ गाउँले खाना खुवाएर एकदमै ऊ एक दिन एक रात त्यहाँ सुत्न पनि बस्न मन थियो उसलाई, तर हामीलाई नै हतार भएर हामी ल्यायौँ। अनि त्यहाँ घरमा खाना खुवाएर, माछा खुवाएर, अनि लोकल खाना खुवाएर स्कुल लगेर कार्यक्रम गरेको, त्यसले चाहिँ यति प्रचार गर्यो नि बङ्गलादेशमा। यो बङ्गलादेशको यो सेक्रेटरीहरू, यो पब्लिक स्कुलको सेक्रेटरीहरू के अरे टिचरहरूलाई यहाँ डाउ स्कुलमा ल्याउनुपर्छ भन्थ्यो कि उसले। र डाउ स्कुलको चाहिँ त्यो स्टुडेन्टहरूको पर्फर्मेन्स, टिचरहरूको पर्फर्मेन्स देख्दाखेरि ऊ चाहिँ यो एउटा पब्लिक स्कुल कस्तो राम्रोसँग यो त्यो पनि त्यो त काहीँ पनि नचलेको, तर त्यहाँ चाहिँ बोर्डिङ स्कुल जस्तो गरेर चलेको भन्ने त्यो एउटा पनि एउटा टुरिस्ट एट्र्याक्सनको ठाउँ बनिरहेछ। त्यसलाई पनि अब अझ कसरी प्रमोसन गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यो भएको कारणले अलिकति हामीले स्ट्रिट लाइटिङमा पनि त्यो माथि शैलुङ डाँडामा पनि एउटा लाइट चाहिँ यस्तो राख्नुहोस्, जहाँबाट प्लेनबाट हेरे पनि त्यो लाइट देखोस् भनेर भनेको थिएँ। त्यो भएकै रहन्छ। त्यो डाँडामा चाहिँ यस्तो लाइट राखिदिने, मैले त्यो बिडिङ टेन्डरमा पनि राखिदिएको थिएँ, तर त्यो के के भएन भनेर त्यहाँ राखेको रहन्छ। त्यो प्लेनबाट हेर्दाखेरि त्यो लाइट बल्छ नि, यो चाहिँ शैलुङ डाँडा हो भनेर देखोस् भन्ने थियो, तर तल चाहिँ स्ट्रिट लाइटहरू केही त राखेको छ, सबै त भ्याउँदैन। यो धेरै कुराहरू छन्, यो टुरिज्मसँग कनेक्टेड गर्न मिल्ने धेरै छन्। हामीले बनाएर मात्रै हुँदैन, यसलाई प्रमोसन कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो प्रमोसनतिर अगाडि बढौँ भन्दै मेरो सानो कुरा यति।
नै टुङ्ग्याएँ। धन्यवाद।